कटर आयो, यहाँ सरले ल्याउँदै हुनुहुन्छ है। कति महिना लाग्छ यो बन्नु?
यो त्यस्तै अब बाँदरले नखाए 6 महिनामा तयारी हुन्छ।
यसले बाँदरले पनि खान्छ है यो। यहाँ बाँदर खाएर हैरान गर्छ र भन्ने सुनेको। ल अब हामी यो अर्ग्यानिक है, यो तपाईँहरूले त्यो मधेसीले बेच्नेवाला भुइँकटर होइन, यो अर्ग्यानिक फर्स्ट टाइम टेस्ट गर्दैछु अब अर्ग्यानिक।
ल दाइकोमा
उहाँ दाईको हो। अब हामी यसलाई टेस्ट गरौँ। यो अब हामी वातावरण सुरक्षातिर पनि लागेका छौँ दर्शकवृन्द। अब यहाँ म पनि उहाँबाट प्रेरित छु। अब यो म अब गाउँमा आइरहनु पर्छ। अब बुवाको जग्गा आफ्नो नाउँमा गरेर म पनि यस्तै उहाँको अब सिको गर्ने, यहाँ गाउँमा सिको गर्ने बस्ने, यहाँ समाजसेवी हुने, सिको गर्ने, यस्तै भुइँकटर रोप्ने, अर्ग्यानिक भुइँकटर फेरि। ल हेर्नुहोस् यो अर्ग्यानिक, हेर्नुहोस् त कस्तो हुन्छ अर्ग्यानिक। अर्ग्यानिक भुइँकटर अलिक सानो हुँदो रहेछ। अब यसको टेस्ट कस्तो हुन्छ भनेर हामी एकछिन हेर्नेछौँ। काट्नुहुन्छ बिस्तारी उहाँ सरले।
म चाहिँ आज दाइसँग सिन्धुपाल्चोक
यसलाई हेर्नुहोस् है, यहाँ यसलाई काट्नुहुन्छ। अब यसो काट्ने पनि तरिका हुँदो रहेछ, तर उहाँले कसरी काट्नुहुन्छ हेरौँ।
घुम्न आइरहेको छु। यो सिन्धुपाल्चोकको हामी अहिले ठ्याक्कै कुन ठाउँ छ दाइ भन्नु त?
यो चाहिँ साँगाचोक गढी नगरपालिका 10।
ल हेर्नुहोस्, उहाँले काट्नुभयो।
हजुर,
ल यताबाट हेरौँ
अनि यो बोगटी टोल।
यसलाई चाहिँ साँगाचोक नगरपालिका वडा नम्बर 10 बोगरी टोल है।
कसरी काट्नुहुन्छ। झ्याउ नै रहेछ काट्न है।
हजुर हजुर।
हामी त्यहाँ चाहिँ आज यो घुमफिरको क्रममा यहाँ आइपुगेका छौँ।
हेर्नुहोस्, भनेपछि बाँदरको आतङ्क धेरै छ है जलकिनीमा। फलफुल रोपे नि फाइदा छैन यहाँ।
होइन, खाना हुन्छ, त्यही पनि बाँदर त्यति अहिले खानेकुरा कहीँ छैन, त्यही भएर।
ए
मकैको सिजनमा संसार हुन्छ अनि आउँदैन त्यति।
ए
अहिले सबै घर घरमै भइसक्यो, बाहिर छैन अनि खाना अलिकति।
ल उहाँले धुनु हो। अब यसलाई काट्नुहुन्छ होला क्या सायद, उहाँले सफा गर्नुभयो उहाँले। ल यो अर्ग्यानिक, एकदम अर्ग्यानिकै त साथीभाइ हो। यो चाहिँ मधेसीले बेच्ने जस्तो होइन यो। ए नगर बाबु, त्यो पर्ख। बाँदरको आतङ्क छ त यता पनि। बाँदरले खाएको खाइ गर्छ है। म पनि हुँदाखेरि कतिजनाले लखेर बाँदरलाई। हरेक दिन आउँछ है बाँदर।
बाँदर त यहाँ म्याक्सिमम् लाग्छ नि, किनकि वरिपरि जङ्गल छ त यो बाँदर
कहाँ खालि मान्छेले बर्बाद पारेकै, खालि जङ्गली जनावरलाई के छैन।
त्यो मात्रै होइन नि त, यो त सब
ल यो सब पशुपतिको बाँदर यहाँलाई छोडेपछि जलकिनीले दुःख पायो होइन त।
सबै पशु पहिला यहाँ बाँदरै थिएन। म यी मावली छ, म मावलीमा 4-5 वर्ष बसेँ। कहिले काठमाडौँ गइन्छ, म पशुपतितिर घुम्न गइन्छ र बाँदर हेर्छु भने जस्तो हुन्थ्यो, बाँदरै थिएन।
है।
यो सबै यो खेतहरू खेतबारी भयो एउटा के
अनि अब यहाँ मान्छे भएन भने त यहाँ त भनेपछि मान्छे भएन भने यहाँ उत्पादन पनि हुँदैन, के पनि हुँदैन, बरु आउँदैन। तर मान्छे भएर वरिपरि फलफुल लगाएपछि दुनियाँ गरेपछि त त्यो त तपाईँको आउने खाने बिगार्ने उसको कामै त्यही हो।
यो खेत कामै त्यही त हो नि।
यो खेती यहाँ जति पनि बाँझो यतापट्टि पारिपट्टि यो बाँझो भएको सबै खेत हो, यो बारी खेत हो। यो खेतमा मकै लाउँथ्यो चैत वैशाखमा।
ए दाइको स्थायी घर चाहिँ भयो भक्तपुर। उहाँ चाहिँ
माओ स्थायी घर भनौँ कि अब के भनौँ,
ठिक छ ठिक छ, जहाँ भए पनि जे भए पनि अब मेहनत
माओगी चाहिँ यहीँ हो, यहीँ बाहुन गाउँ हो।
है।
हजुर होइन, अनि छैन,
त्यसको सबै होतो निकाल्नुपर्छ दाइ, नत्र भने त कोक्याउँछ त्यो।
खोग्या हो,
उहाँलाई आउँदैन नि त्यो।
छ छ।
यो तपाईँ यो कसलाई स्पेसल मान्छेलाई मात्रै आउँछ काट्न। यो त पुरै ल यो लोकल भन्दा पनि यो अब वास्तविक अर्ग्यानिक है यो कटहर।
यो त धेरै, यो प्रकृतिले जसरी यसको सृष्टि हुनुपर्ने त्यो त्यसरी नै भएको छ। यसलाई बिचमा पकाउने ओर्ने काहीँ केही
त्यसो अनुसारको यो कटहर हो। यो चाहिँ त्यस्तो खालको कटहर हो। यो बजारमा पाउने अर्कै कटहर हो। आज हामीले अर्ग्यानिक कटहर खान खोजिरहेको छौँ, कस्तो हुँदो रहेछ हेरौँ। ल हेर्नुहोस्, यसको यस्तो हुन्छ यो। ल बास्ना चाहिँ लगभग उस्तै उस्तै आउँदो रहेछ। त्यो त अर्को जेनेटिकली मोडिफाइड भन्छ क्या त्यो, हामीले अझ बजारमा खाने जेनेटिकली मोडिफाइड।
हो।
ल उहाँ सरलाई दिनुहोस्। ल सर लिनुहोस् त यो अर्ग्यानिक।
हस्, नभए त हजुरले पनि बस्नु न, के फरक परेन। राख्नुहोस्।
ल
ल आज हामी सिन्धुपाल्चोकको भुइँ कटहरको स्वाद टेस्ट गर्दैछौँ। ल दाइ हजुर पनि लिनुहोस्। ल खै दाइ कति जानुभयो ल
खानु खानु। अलिक तिक्खर हुँदो रहेछ यो।
हो नि, एकदम स्वादमा त राम्रो बेस्ट बेस्ट हो नि त्यो।
तिखर हुन्छ यसमा, मलजल केही पनि परेको छैन यो। हजुर
यो निकाल्नु चाहिँ यस्तो जम्मै निकाल्नु पर्ने दाइले अब
जानेको छैन यो।
यसो जेनेटिकली मोडिफाई गर्ने कारण पनि रहेछ,
हजुर
छानेर साध्यै हुने रहेछ नि।